26 Pokhara State Festival 81 पौष 13बाट 17सम्म। बाटैमा खाउँ बाटै। सबै लेकसाइड भित्रिने गाडी हुने, अत्याधिक अत्याधिक भिड रहेको छ।
धेरै।
स्टेट फेस्टिभल लेक साइडमा 2024को अन्त्यसँगै 2025 सुरु हुँदैछ। आज रौनक छ एकदम। लेक साइडको रमाइलो। पोखरा लेक साइडको दृश्य हो यो। सवारी साधन अत्याधिक मात्रामा आइरहेका छन्। अहिले बेलुकीको समय, हामी लेक साइडमा छौँ अहिले र हामी पनि यसो अवलोकन गरौँ न भनेर खानाउना खाइहरी आएका छौँ। अहिले हामी पोखराको हलन चोकमा छौँ। बाटैमा खाउँ बाटैमा रमाउँ भन्ने उद्देश्यले राम सर हुनुहुन्छ हाम्रो हजुर, हामीसँगै आएका छौँ। ल यहाँको दृश्य, यहाँको माहौल एकदम अस्तव्यस्त जस्तो छ। कहाँ कोही टाउकोमा झिलिक झिलिक लगाएर खाने सबैले आफ्ना आफ्ना व्यापारहरू सबका छन्। सुरक्षाकर्मीको बाक्लो उपस्थित रहेको छ यहाँ। देख्छौँ यहाँबाट उता गाडी आउन दिएको छैन, सबै पामेतिर पठाइएको छ सबै गाडीहरूलाई। अब यहाँबाट स्टेट फेस्टिभल एकदम कुनै गाडीको आवात जावत केही छैन, खाली खाली मान्छेहरूको मात्रै आवात जावत छ यहाँ। चार पाङ्ग्रे साधनहरू, दुई पाङ्ग्रे साधनहरू कुनै सबैलाई निषेध गरिएको छ। देख्न सक्नुहुनेछ सबैले। सडकमै खाउँ सडकमै रमाउँ आजको दिन। यो लेक साइडको परिदृश्य हो यो। सवारी साधन कुनै छैनन् यहाँ। कपडा दोकानमा के कपडा किन्नको लागि। यो लेक साइडको रमझम आज। हेर्नुहोस्। आज लेक साइडमा अहिले बेलुका 8 बजेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ है स्टेट फेस्टिभल। मलाई हेर्नु, 3500को 1900मा। ल।
सब मिला के हो सकेला।
मिठा पान 100 रुपियाँ। नखाम नखाम नखाम। लेक साइडको अस्तव्यस्त बजारमा छौँ हामीहरू। ए सबैले आफ्नो आफ्नो व्यापार गर्नुभएको छ। रातिको समयमा भए पनि सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ पोखरा लेक साइडमा आज अत्याधिक मान्छेको चाप रहेको छ। यीहरू चाहिँ देख्न सक्नुहुनेछ।
हेर्नु न।
स्पेसल गाडी लेक साइडमा मानिसहरूको भिडभाड आज यस्तो छ। सडकमै खाउँ सडकमै रमाउँ भन्ने उद्देश्यले स्टेट फेस्टिभल आज 2024को अन्तिम दिन। बजार व्यस्त छ एकदम। लेक साइडका पसलहरू हुने। सडकमा सेलरोटी पकाउनु भएको छ। ऊ सडकमै खाउँ सडकमै रमाउँ भन्ने उद्देश्यले आयोजना गरिएको। कपडाहरूका सेल लगाइरहेका छन्। ओहो, मान्छे आवत जावत अत्याधिक छ। मूल ठाउँमा त हामी पुगेकै छैनौँ अझै।
सब रेस्टुरेन्टहरू हुन् यी सडकमा।
वर्षको उपलक्ष्यमा चाहिँ यहाँ लेक साइड घुम्न आएको।
लेक साइडको बजारमा आज पोखराको लेक साइडमा अत्याधिक मानिसको भिड। यो रातिको समय हो यो। आवत जावत अत्याधिक छ। यो कुनै विवाह होइन, केही होइन, स्ट्रिट फेस्टिभल हो। स्ट्रिट फेस्टिभलमा बजाइएको बाजाहरू हुन् यी, यो विवाहको होइन। तपाईँले देख्न सक्नुहुनेछ है। पोखराको लेक साइडमा स्ट्रिट फेस्टिभल चलिरहेको छ। अहिले बत्ती गएको अवस्थामा छ। ल हेर्नुहोस्, सबैले टाउको टाउकोमा सिङ, राता राता सिङ लगाएर पनि हिँडेका छन् नि। ए, यो मान्छेको भिड यो, ल हेर्नुहोस्, अहिले बत्ती गएको अवस्था हो यो। ओहो। बत्ती आएको अवस्था छ। बत्ती आयो। स्ट्रिट फेस्टिभल लेक साइडको।
1 किलो आलु लैजानु त ल।
होइन, म त लान्छु। लेक साइडमा प्रवेश गर्ने क्रममा छन् यी सबै मानिसहरू, सबै सवारी साधनहरू। यो जरेबरको एरिया हो।
हो, हो, जरेबरको एरिया हो।
जरेबरबाट लेक साइड भित्रिने। तपाईँले देख्न सक्नुहुन्छ आज स्ट्रिट फेस्टिभल विशेष हो। उहाँहरू पनि घुम्न आउनुभएको रहेछ, घुमेर फर्किसक्नु होला आउनुभएको छ। ल हेर्नुहोस्, यो सवारी साधनको चाप अत्याधिक, अत्याधिक, अत्याधिक। यो मानिस कहाँबाट आएको भन्ने कुरो केही थाहै छैन।
केही छैन, आमा, यो भिडभाड हो, राम, राम, राम। कहाँ जाने हो, किन आएका हुन् हो?
अहिले 12 बजे पछाडि 2025 लाग्दैछ, त्यसकारण मान्छेको भिड।
सन् 2024लाई बिदा गर्दै 2025को आगमनसँगै देश विदेशमा रहनुहुने सम्पूर्णजनहरूमा नयाँ वर्ष 2025को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। Happy New Year 2025, all of you.